दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेपालमा ट्रम्पले निम्त्याएको सङ्कटमा एमसीसी देखि आइएनजीओ एनजीओ सबै सङ्कट परेका छन्। को को परेका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। सहकारीको रकम ठग्ने रवि लामिछानेलाई सजाय हुनुपर्ने भन्दै खुलम खुला शेखर कोइरालाले सहकारी ठग भनेर रवि लामिछानेलाई आरोप लगाएका छन्। यसबारे विशेष रिपोर्ट छ। यता कुलमान घिसिङलाई नियमन आयोगले पत्र लेख्दै उद्योगीहरूको बिजुली काट्न मिल्दैन भनेको छ। अब कुलमान घिसिङले के चाल्न त चाल, यसबारे पनि विशेष रिपोर्ट छ। संविधान असफल भए मुलुक गम्भीर सङ्कटमा फस्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। दर्शक महानुभावहरू, यता अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठग भनेको पुष्पकमल दाहाल प्रचण्डले निकै ठुलो खुलासा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शकले यता भने एनजीओ आइएनजीओ बारे शङ्कर पोखरेलले मुख खोलेका छन्। पहिलो पटक मूल नेतृत्व संलग्न नरहेको दावी गर्दै अरूबारे घुमाउरो पारामा स्वीकारोक्ति गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जनताको आवश्यकता अनुसार प्रदेश घटबढ गर्न सकिने प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच एमाले नेतृत्व विदेशी अनुदान प्राप्त संस्थाबाट पूर्ण अलग रहेको महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। लगायत दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले के प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्दैछ त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठग भनेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सिधै अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त भएको भनेको बताएका हुन्। सरकार सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त ठगहरू हुन् यी पार्टीहरू भनेर काङ्ग्रेस र नेकपा एमालेलाई त तोकेर नै भनेको पनि तपाईँ हामीले देखेकै छौँ, प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले देश ग्रे लिस्टमा पर्न लागेको र भ्रष्टाचारमा अग्रणी भएको पनि बताएका छन्। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा अग्रणी भएको उनले देखेको बताएका छन्। अध्यक्ष प्रचण्डले अब माओवादी केन्द्र र सङ्घ र प्रदेशमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर नजाने दावी गर्दै आफ्नो खुट्टामा उभिने बताउँदै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठग भनेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एनजीओ आइएनजीओ बारे नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले मुख खोलेका छन्। मूल नेतृत्व संलग्न नरहेको उनले दावी गरेका छन्। अरूबारे भने घुमाउरो स्वीकारोक्ति गरेका छन्। नेपालमा सञ्चालित गैर सरकारी संस्था अधिकांश नेकपा एमालेसँग सम्बन्धित रहेको भन्ने चर्चा भएसँगै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त्यसबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। खास गरी अमेरिकाले अनुदान सहयोग बन्द गरेपछि नेपालमा एनजीओ बारे धेरै चर्चा चलिरहेको छ। त्यसमाथि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टाचारी र ठगी भनेपछि त्यसले नेपालमा एनजीओहरूमाथि सामाजिक सञ्जालमा उत्खनन भइराखेको छ। अझ देशमा सबैभन्दा बढी एमाले निकट एनजीओ रहेको चर्चा हुन थालेपछि शङ्कर पोखरेलको भनाइ आएको हो। उनले भनेका छन्, नेपालमा सञ्चालित गैर सरकारी संस्था अधिकांश नेकपा एमालेसँग सम्बन्धित रहेको भनेर प्रचार हुने गरेको छ। त्यसमा अझ नेताहरूको संलग्नता रहेको भनेर प्रचार गर्ने गरिएको छ, जबकि तथ्य त्योभन्दा निकै फरक छ। उनले एउटा उदाहरण दिँदै नेकपा एमालेका नेताहरू संलग्न एनजीओ आइएनजीओहरू पारदर्शी रूपमा काम गरेको सङ्केत गरेका छन्, तर पार्टीको मूल नेतृत्व भने एनजीओबाट पूर्ण रूपमा अलग भएकोले बताएका छन्। दर्शक महानुभावहरू, अब प्रकष्टै छर्लङ्ग भएको भन्दै यति बेला नेपाली नेकपा एमालेका नेताहरूमाथि जनताहरू खनिन लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता भने सहकारीको रकम ठग्ने रवि लामिछानेलाई सजाय हुनुपर्ने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनुपर्ने गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूको सम्मान कार्यक्रममा तथा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रासपा सभापति रवि लामिछानेले सहकारीको रकम ठगेको कुरामा कुनै शङ्का नरहेको भन्दै सजाय पाउनुपर्ने बताएका छन्। तर सभापति रवि लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्सिन नमिल्ने उनको भनाइरहेको छ। मानव अधिकारका कुराहरू नबुझ्नेहरू काङ्ग्रेसी नहुने उनको तर्क छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति रवि लामिछानेलाई रातारात पोखरा पुर्याएको घटनाप्रति आपत्ति जनाउँदै सुरक्षा चुनौती देखाएर सरकारले मानव अधिकारको उल्लङ्घन गरेको भने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा ट्रम्पले सङ्कट निम्ताइदिएका छन्। एमसीसीदेखि आइएनजीओसम्म सङ्कटमा परेपछि अब कस कसको मुख बन्द हुन्छ र को को जेल जानुपर्ने हो त्यो भने हेर्न बाँकी छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको एक महिना पुरा भयो। सत्तामा हुँदा दर्शक महानुभावहरू होस् या सत्ता बाहिर सधैँ चर्चा र विवादको पर्याय बनेका ट्रम्प सत्तारोहणको सुरुवातीदेखि नै विश्व राजनीतिक तरङ्गित भएको छ। मध्यपूर्वमा जारी तनाव रोक्न गरिरहेको पहल होस् या अतिरिक्त कर नीतिका कारण ठूला राष्ट्रहरूलाई उनले लपेटिरहेका छन्। खर्च कटौती गर्न भन्दै धमाधम विदेशी सहायता कटौतीलाई तीव्रता दिँदै नेपालमा ट्रम्पको जति चर्चा छ त्यति नै ट्रम्प प्रशासनमा नेपालको चर्चा भइरहेको छ। गत जनवरी 20मा दोस्रो पटक व्हाइट हाउस प्रवेश गरेका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको एक महिना पुग्यो। राष्ट्रपतिको सत्तारोहण गर्नुसाथ ठूला राष्ट्रमाथि अँगालेको अतिरिक्त कर नीतिदेखि मध्यपूर्वको तनाव रोक्न गरिरहेको पहल हुँदै एकपछि अर्को वैदेशिक सहायता कटौतीले राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासन निरन्तर चर्चा र विवादको केन्द्रमा रहेको छ। यसैबीच अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID Millennium Challenge Corporation MCC परियोजना लगायत अन्य धेरै क्षेत्रमा नेपाललाई उपलब्ध गराउँदै आएको अनुदानको ठूलो हिस्सा कटौती गर्ने घोषणाले नेपालमा ट्रम्प प्रशासनको चर्चा चुलिरहेको हो। उता ट्रम्प र उनको प्रशासनभित्र नेपालको चर्चा पनि कम छैन। यसअघि सन् 2024 मार्चमा ब्रान्ड मास्टरले नेपालमा धार्मिक आस्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख रुपियाँभन्दा बढी रकम खर्च गरिएको तथ्य उजागर गरेपछि अमेरिकी सदनमा नेपालको चर्चा भएको थियो। ट्रम्प प्रशासनमा नेपालको चर्चा कति छ किन भयो यो दर्शक महानुभावहरू स्पष्ट रहेको छ। ट्रम्पकै पार्टीका सांसद ब्रायनपछि राष्ट्रपति ट्रम्प स्वयंले नेपालको नाम नै तोकेर ठगी करार गरेको यो भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शक महानुभावहरू, देशलाई ठगी समेत भन्दा ती ठगहरू को हुन् त नेपालमा त्यो भने निकै रहस्य अझैसम्म बनेर बसिरहेको छ। यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने जनताको आवश्यकता अनुसार प्रदेश घटबढ गर्न सकिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र लोकतन्त्र प्रणालीमा हेरफेर हुन सक्ने कुरालाई सामान्य मान्नुपर्ने बताएका छन्। शनिबार प्रथम महिला राधिका शाक्यको आत्मकथा करुणाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले 7वटाबाट प्रदेश 9वटा हुन सक्ने र 7वटाबाट प्रदेश 5वटा हुन सक्ने पनि बताएका छन्। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवावासी गर्न जरुरी नभएको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले त्यस्तो लोकतन्त्र भनेको जस्तो गणतन्त्र भनेको जस्तो लोकतान्त्रिक गणतन्त्र भनेको जस्तो आधारभूत कुरा त्यो होइन। जे होस्, मैले आफूले आफै आफ्नै जिन्दगीमा जुन सुरुमा माग गरेको थिएँ, आन्दोलनमा लाग्दा 2023 सालदेखि 2022 सालबाट आन्दोलनमा लाग्दा मैले त्यो माग गरेको थियो। ओलीले भने, लोकतान्त्रिक गणतन्त्र फेरि आफ्नै जीवनमा ल्याएर छोडियो। अब त्यस्तो ठुलो कुरा केही राजनीतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर गर्नुपर्ने केही छैन। रिफर्महरू गर्नुपर्ने हुन सक्छ, सुधारहरू गर्नुपर्ने हुन सक्छ, सुधार गर्दै अगाडि बढ्छौँ। सुधार कस्तो हुनुपर्दछ भने कहाँ थियौँ हामी? अहिले भन्छन् जेलबाट लुखुर लुखुर आएको एउटा कैदी अहिले प्रधानमन्त्री हुने भन्दछ। तिनीहरूलाई श्रीपेच लगाएर लगाएका महाराजाहरूले रैती पो बनाउनु पर्ने हामीलाई भन्न लागिरहेको छ, प्रधानमन्त्री ओलीले भने। ओलीले भक्तपुरको बालकोटमा रहेको घर आफ्नो बलबुताले बनाएको नभई श्रीमती राधिका शाक्यको कमाइबाट बनाएको भनेका छन्। उनले उक्त घर पनि नेपाल ट्रस्टलाई दान गरिसकेको बताएका छन् भने उनले आफू जति श्रीमतीसँग खुसी मानिस अर्को सायदै नहुने पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता यस्तै हो भने एमाले 2084 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई आलु खुवाइदिने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले सरकारको गलत क्रियाकलापको विरोध गर्दा नेता तथा कार्यकर्ताहरूलाई आग्रह विरोध गर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, भोलि एमालेसँग चुनावमा प्रतिस्पर्धा गर्न पनि सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने उनले बताएका छन्। सरकारले गरेका सबै कामलाई समर्थन गर्दै जाने र सबै ठिक छ भन्दै जाने हो भने 2084 सालको निर्वाचनमा नेकपा एमाले काङ्ग्रेसलाई उठ्नै नसक्ने गरी ढलाइदिने पनि बताएका छन्। हामी सरकारमा छौँ, सत्तामा छौँ, तर एमालेको एक एक पोइन्ट हेरेर हामीहरूले विरोध गर्नुपर्छ। एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, तर तपाईँहरूको जिल्लामा प्रतिस्पर्धा कोसित छ भन्दाखेरि एमालेसितै छ। त्यसकारण हामीले अरूले प्रतिस्पर्धाको रोल खेल्नुपर्ने हुन्छ। सरकारमा भएका मन्त्रीहरूले एमालेसित सहकार्य गर्ने, तपाईँ हामीले चाहिँ प्रतिस्पर्धा गर्ने, यो भनेको गलत कुरा गलत भन्नेलाई सही कुरा सही भन्नुपर्ने र ओली सरकारले अब लपेटेर लान सक्ने बताएका छन्। सरकारप्रति जनताको आक्रोश बढ्यो भन्दै पुष्पकमल दाहाल प्रचण्ड यता उफ्रिएका छन्। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।